और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
म चाहिँ धानको बिच बिचमा हो। Hello, welcome to my YouTube channel. Sunita तामाङको च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि होइन, म सुन्ता, मेरो युट्युब च्यानलमा त सुन्ता तामाङ छ नि सोल्टी नि, तर खासमा म बिहा भएर चाहिँ गुरुङ भइसकेँ है। यो मेरो नन्द हुनुहुन्छ, उसको चाहिँ सुन्ता तामाङ भनेर भनिरहेको कि ऊ रिसाइरह। अनि चाहिँ म चाहिँ हामी चाहिँ आज हामी धान चाहिँ उठाउन लागिरहेछौँ होइन, धानहरू उठाएर थेसर लाउने हो। ऊ चाहिँ मेरो भान्जा, खै भान्जा हेलो केही भन्दैन। त्यो यहाँ चाहिँ हामीले धान राखिसके। मेरो नन्द नानी चाहिँ भारी बोकिरह। अब सेम चिज मैले पनि गर्न पर्छ। अनि सो हाम्रो खेतालाहरू एकजना यो बाबु यता छन्, मेरो अर्को देवर बाबु एकजना खेताला ऊ हो एउटा सेकेन्ड यता। ओ हेलो मैच्याङ, अनुहार यता देखाऊ। एउटा एउटा गर, त्यो मिलाएर हाल्न पर्छ, झ्याउ हुन्छ त्यसरी धानको बालो नगिर्ने तरिकाले। सो मैले चाहिँ हामी चाहिँ आज धानहरू चाहिँ उठाउने ठेसर लाउने काम गरिरहौँ। अब हेर्नु चाहिँ हामीले के के गर्छौँ, कसरी गर्छौँ भनेर चाहिँ होइन। म नि फर्स्ट टाइम हो यो धान सान उठाउने, धानको ठेसर लाउनेमा परेको, किनकि अब मेरो माइतमा चाहिँ थिएन, बारीहरू रोपेकै छैन कसैले नि। तब हामी चाहिँ यहाँबाट हाम्रो आजको जर्नी स्टार्ट गर्छौँ। सो हेर्दै जानु हामीले चाहिँ के के गर्छौँ। हाम्रो खेतमा चाहिँ यो अहिले चाहिँ हामी 4 कट्टाको चाहिँ गर्ने हो। सो यो 1 बिघाको चाहिँ भोलि गर्ने हो। आजको चाहिँ यहाँ हाम्रो यो हो, उता चाहिँ अड्यालो थियो हामीले। सो अब मम्मी चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो मम्मी, मेरो सासु मम्मी चाहिँ यहाँ। उसले चाहिँ धेरै टाढा हिँड्न सक्दैन, त्यही भएको भएर उहाँले चाहिँ मुठा पार्ने, हामी चाहिँ अनि मुठा बोकेर हिँड्ने। अब म मुठा बोकेर हिँड्छु कसरी, अब त्यो त तपाईँहरूले देख्नै सक्नुहुन्छ होइन। है
गरे।
अब यसरी चाहिँ भारी बोक्न पर्छ जिन्दगीमा।
माइक चाहिँ खै त अनि ल्याएन
माइक त मेरो उता छ नि, भोलि 3 दिन पछाडि मेरो माइक आउँछ।
कता?
मलाई माइक गिफ्ट दिएको थियो मामाले। सो मैले चाहिँ त्यो माइकलाई चाहिँ के गरेँ भनेपछि मैले त्यो माइक चाहिँ उता भाइलाई दिएँ कि बिर्सेर चाहिँ, अब उसले चाहिँ त्यो पठाउनु लागिरहेछ। सो म चाहिँ अब यो भारी बोकेर यस्तो पर्सान हुनुपर्छ। हाम्रो तौवा चाहिँ यस्तो बनाइरह होइन, गाह्रै मासमा यो हातै पात्तिन्छ क्या अलि भन्दा मेरो मुख फेरि छाडा बोल्छ भनेर फेरि ए कस्तो नराम्री बुहारी रहेछ नभनिदिनु होला। यस्तो चाहिँ हो क्या। मुठा चाहिँ अलिक गतिले गरेर हालेन कि यहाँ। ए मुठा यता फर्काउने गरेर हाल है, दाँत यता हो, मुठा उता है, यसको मुख है अलि उता यसरी हाल, अर हुन्छ बल्ल। सबभन्दा ठुलो मुठा बोक्ने, मुठा बोक्ने आटमले है।
वर्षमा नि ठुलो।
यस्तो यही गाउँ
भयो। हल्का माथि। हाम्रो सुनिता भाउजू बलमान।
कस्तो सुन्दा भाउजूमा के अरे बलमान हो र,
धानहरू मुरा बाँध्न जानुपर्छ।
मुढा बाँध्न आउँदैन मलाई।
केक भएन भएन, म यो बेकरीको मान्छेको काममा कहिले केक लिन आउँदैन है। के बनाएको केक भनेको एउटा लेभलमा बनाए।
ओ यो केक बनाइदियो कि के बनाइदियो त्यो धारा बनाउनु यहाँ के गरे अरे? To you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you, happy birthday to you. यो पुग्यो, यो चक्कु काट्नु केक। ल अब तिमीले गर्ने
ल अनि तपाईँको पालो अब।
ढुका ल।
एउटा भागो
Happy birthday to you.
ओइ
ओइ त्यो पुग्यो इङ्गेजमेन्ट होइन। ल
Happy birthday.
Thank you so much.
Thank you गर्ने भने
ल गरिदिने हो र।
नबाट सिकेन
सो गाइज, आज चाहिँ मेरो पार्टी यहीँ बारीमा खतम भएको छ होइन।
धान त खतरा भइदिएर
यहाँ
यहाँ बढी बोलिदिने क्या तिमी
मेरो सियान्छु यो गाइस सब्सक्राइबर गरेर यसो पुछिदिउ न।
चाहिँ आएको एक कट्ठा हो यो चाहिँ। हामी यहाँबाट चाहिँ अहिले चाहिँ हामी स्कुटीमा चाहिँ सारिरह धान। अब यस्तो चढ्दा चढ्दै स्कुटीमा हामी ढल्यौँ। बरु एउटा मुठा अगाडि हालेर एउटा पाँचवटा मुठा गरेर 10वटा मुठा लैजान लाग्यो, ढल्यो स्कुटीबाट। अब के के हुन्छ देखिन्छ।
यार बारी बारी लानु पर्यो क्या, नानु लिएर आएर बुढो
म चाहिँ धानको बिच बिचमा हो। सो यो धान यस्तो हो, हामी चाहिँ चलाइरह। अघि चाहिँ एक लट ढल्छ, अब फेरि ढल्ने सम्भावना देखिन्छ। सो यहाँ देख्न सक्नुहुन्छ हामी कस्तो पोजिसनमा छौँ भनेर। के हो सकेको यसरी हाल्यो, 10वटा मुठा हालेको हो, सानो मुठा नि होइन, 10वटा मुठा। यस्तो छ माहौल। ढल्ने ढल्ने सम्भावना देखिसकेको दाइ। यस्तो ताले त रमाउँदिन्छ हौ, एउटा खुट्टा त मेरो त जस्तो लागिरह। बाटो चाहिँ यस्तो छ। अब यहाँ सबसे अप्ठ्यारो भनेको मेरो अब एउटा खुट्टाले मिलेन यहाँ हुनलाई। कस्तो नमजा स्कुटीमा बोकेर आउँदा धरी यस्तो छ हालत। स्कुटीमा बोक्दा यस्तो छ, झन् मान्छेले बोक्दा कस्तो नि हो पनि। आज त ठेसर लगाइन्न होला, म छोबी हो कान्छी यसरी।
खस्न लाग्यो है, धान खस्न लाग्यो, बच्चाहरू सबै बोक्नु खस्यो कि धान खस्यो खस्यो, मलाई थाहा पाइसक्यो खस्यो।
ए हट्दै हट, कस्तो त निको न। ल ल ल रुक कान्छी, एउटा खसालिदिएँ है मैले। ल
जान्न त तपाईँको गाडी लिएर
तपाईँ गाडी दिनु त एकैछिनमा ल्याइन्छ हामी, तपाईँको गाडी ल्यायो भने एकैछिनमा ल्याइन्छ नि।
यिनीहरूलाई पनि लिएर जानु। बिनम यो साइकल लिएर जाऊँ न एकछिन। अँ
ल चाहिँ हाम्रो आज चाहिँ अचानक हाम्रो दाइ चाहिँ मैले भन्न त भनेको थिएँ बिहान चाहिँ होइन, हजुर सबैजनालाई चाहिँ हाम्रो मेरो जेठाजु चाहिँ आउँदै हुनुहुन्छ साइप्रसबाट। सो अहिले चाहिँ नेपालमा चाहिँ ल्यान्ड भइसक्नु भएको छ अनि त्यहाँदेखिबाट चाहिँ बसमा पनि आइसक्नु भएको छ। सरी टु से बस होइन, माइक्रोमा चाहिँ आइसक्नु भयो। अनि हाम्रो तयारी चाहिँ दमदार भइरहेको छ दाइलाई होइन। अनि सानो चिजको चाहिँ सरप्राइज हामीले प्लानिङ गरिरहेको छौँ होइन। होपली त्यो हुन्छ कि हुँदैन। ए यहाँ के भन्दै हुनुहुन्छ अरे?
केही होइन हजुर।
दिदी चाहिँ यहाँ हुनुहुन्छ, मेरो सबसे ठुलो दिदी हाम्रो घरको चाहिँ होइन, मेरो प्यारो दिदी। अनि मेरो अमाजु दिदी काम गर्दै हुनुहुन्छ कि तर पनि। अनि यहाँ चाहिँ मेरो भाइ हो होइन, खुकुरी रम खोलिरह नानुको लागि चाहिँ। अनि यहाँ चाहिँ हाम्रो काशी छ। अनि सो हाम्रो यहाँ चाहिँ तयारीहरू चाहिँ भइरहेको छ। अब दाइ चाहिँ उताबाट आउँदै हुनुहुन्छ। अनि हाम्रो घरमा चाहिँ नयाँ मेम्बर आइरहेको छ, क्युटी। यो चाहिँ सुतिरह, यसलाई चाहिँ डिस्टर्ब नहानौँ। यी उठ्यो मेरो क्युटी, क्युटी यहाँ छ। अनि मेरो चाहिँ सबसे ठुलो ससुरा हुनुहुन्छ, उहाँ चाहिँ मेरो मामा। गुरुङमा फेरि ससुरा भन्न पाइन्न के, मामा भन्ने मैले फेरि गाली खान्छु फेरि मामाको। यहाँ हुनुहुन्छ मामा मेरो।
नमस्ते भन्ने।
ए उहाँ हुनुहुन्छ मेरो सबसे ठुलो भान्जी। आज बल्ल ब्लगमा भेट भएको छ। सधैँ भेट चाहिँ हुन्छ माइजूको र भन्जीको, तर भान्जीको तर आज चाहिँ ब्लगमा चाहिँ भेट भयो होइन। सो मेरो घरको चाहिँ ठुलो भान्जी उहाँ चाहिँ। अनि हाम्रो चाहिँ दाइ आउँदै हुनुहुन्छ। अब आएर सानो प्लानिङमा छौँ। अनि हाम्रो तयारी चाहिँ यस्तो भइरहेको छ रुमहरू होइन, भद्रगोल थियो अहिले। यता मामा चाहिँ सानो भान्जीलाई चाहिँ मैले देखाइसक्यो हौ।
अनि सानो यहाँ केक चाहिँ हामीले लिएको छ, यहाँभित्र केक छ, प्लानिङ भयो तर केक चाहिँ खोले होइन कि मैले, यहाँभित्र चाहिँ केक छ। मामालाई के अरे दाइलाई चाहिँ थाहा छैन होइन। हामी चाहिँ सानो मेरो तर्फबाट सानो गिफ्ट दाइको लागि। ए ऊ चाहिँ भात खाएर मस्त चिलमा छ ऊ चाहिँ। को आउँदैछ त नि तिम्रो चाहिँ? अँ भन न। ए ल ल्याउनु त। भन्दै मलाई गुजारेर हेर्नु न, उति आइसक्नु भयो उति। ल है गाइज, हाम्रो दाइ चाहिँ आइसक्नु भएको छ। हामीहरू चाहिँ यहाँ तयारीमा यसरी बसिरहेको तर दाइ त्यहाँ आइसक्नु भयो कि मलाई कस्तो कस्तो लागिरहेको।
के त्यहाँबाट लुकेर हेर्छ अनि पक्क खोलिन्छ। ल हेर्जाउ न, पक्न त्यहाँबाट हेर्न। बुवा के ल
त्यतै यहाँ पूजाइ पनि बसिराख्नु भयो सबै।
म चाहिँ भाइ लिन आएको है।
नमस्ते नमस्ते दाइ, नमस्ते।
खै म ल
नमस्ते गर्नु पर्यो नि त दाइलाई। अब जेठाजुलाई नमस्ते गर्नेवाला छ हाम्रो कान्छी बुहारीले।
फर्स्ट टाइम हो भेट भएको,
ल ल, कतिचोटि रे?
पहिलोचोटि।
म पनि पहिलोचोटि। धक्काको
दाइलाई चाहिँ तिमीले सधैँ भेटेको होइन र?
ल ल
साउन निकाल्न बिर्सेर।
ल भाइले
नमस्ते नमस्ते नमस्ते। ल दिदीलाई त ढोकिदिउँ, बासेलाई पनि ढोकिदिउँ, ल पुसालाई पनि ढोकिदिउँ।
पर्दैन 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 ल।
खै दिउँ न, हेर्न न कि।
ल मेरो छोराले चाहिँ के अरे
हाम्रो दाइको चाहिँ यहाँ ताले यस्तो छ
झोला ताने ताने मेरो छोराले चाहिँ फेरि हाई
भित्र। ल ओके जाऊ उता, बदमास नभइकन उता राख त। ऊ यता हुनुहुन्छ हाम्रो अर्को मान्छे श्री, उहाँ चाहिँ भरियानी। के अरे हजुर? ए छिर कसले खिचेर फोटो यो भयो ल भयो भान्जी लैजाऊ त्यो।
ल
कालु जाऊ त, त्यसलाई ठिक ठाउँमा राख त, एकछिन हल्ला कम आउने ठाउँमा उता बाहिर राख त।
खै बादल माया गरेको खै खै माया गरेको
फैने थिएन नि त्यति त म सही मिन्छु नि
दसैँको भाग सबै
तारेको खु मात्र भयो तारे।
चु चाहिँ दसैँ भागे पनि चुयो के welcome भागे पनि चुयो त जम्मै।
मनी होला नि त। अरे माथि ओर्दिनु न।
अब जेनजी कार्यक्रम
ल नि त दाइ, welcome home.
यिनीहरूले त मलाई के होला
रुक न, यहाँ राख्ने मेरो एक हात भयो क्या।
सबै हेरेर मेरो सबै यहाँ पार्दै यार।
भयो हौ, अब हुँदैन कि दिदी। ल welcome home.
के गर्ने यो मैले
काट्ने हो, काटिदिएर सब दिनु न अरूलाई खाना।
काटेर खुवाइदियो कि मलाई यो
हाम्रो सरस्वती नानी हो नि त एन्सर।
दिएन है।
खै खै दाइ गिलास ल, यो विदेशबाट आएको चाहिँ ब्ल्याक लेभल, ब्ल्याक ब्ल्याक यता दिउ न।
मैले त झन् अघि नै नखानु भनेको बियर खाइदियो बाउले।
अघि मैले सानोवाला ल्याइदिएको थिएँ, ठुलो त ल्याएन। मामाको कुरा। ल मम्मी, ए हामी मम्मी पनि सुरु भयो यहाँ। Thank you so much जतिजनाले चाहिँ मेरो भिडियोहरू हेरिदिनु भएकोमा। अनि मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। आज चाहिँ हामीले सबै थेसर लगाएको चाहिँ मैले देखाउन पाएँ, ए थेसर लगाएको सरी टु से। हामीले चाहिँ अस्तिबाट धानको काम गर्दा गर्दै हामीले आज कम्प्लिटली भ्याइसकेको छौँ। सो अझ बोरा चाहिँ सानो बाँकी छ। अनि सो हाम्रो भागमा चाहिँ एक बिघाबाट चाहिँ 40 बोरा पऱ्यो। अनि 40 बोरामा चाहिँ 1730 किलो पोइन्ट 100 ग्राम परेछ हाम्रो भागमा चाहिँ। अनि हाम्रो साउको भागमा पनि सेम चिजै साउको भागमा छ। सो यसरी नै हाम्रो धान खेतीको काम भइरहेको छ। अब सायद हामी स्टप हान्छौँ मलाई यो धान खेतीहरू गर्नलाई, किनकि अलिकति बढी नै गाह्रो जस्तो भइरहेको छ कि, मतलब अब धेरै खर्च भयो नि त, त्योभन्दा बरु धान पिसाउन सजिलो होला जस्तो लाग्यो। अझ मेरो भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। Thank you so much सबैजनालाई। अनि सो नेक्स्ट भ्लगको साथ तपाईँको सामु आउनेछु। अनि मेरो जेठाजुको मैले चाहिँ सरप्राइज प्लानिङ गरेको कस्तो लाग्यो त्यो तपाईँहरूले मलाई कमेन्टमा डाउन गर्नु होला। ओके, बाई बाई। नेक्स्ट भ्लगको साथ तपाईँको अगाडि आउनेछु।